खालको नोट यता सुन, यस्तो खालको नोट कतै भेटाइस् भने बाटोमा, धारामा, कसैको घर आँगनमा भेटाइस् भने लिएर आउने। सुनिस् नि? राम्रोसँग हेर, यस्तो खालको नोट।
बिचरा।
बुझिस्? यसैले हो खान पुग्ने, जे पनि गर्न पुग्ने। ओए पाग्री, यहीँ
सही हो, सही।
यता हेर। यी यस्तो खालको नोट, यस्तो है।
ल, यसरी ट्रेनिङ सबैले दिनुपर्छ यार, नत्र दिन खराब हुन्छ। मैले देख्नु पर्ने हो यार। के हो यस्तो? केटो के हेर्दै? लु, केटो त बेहोस भयो त झन्डै। त्यति देखेपछि केटोको पावर खतरा आयो।
आनन्द, उहाँ तल गएर सुँगुरको मासु लिएर आउनु त 1 केजी। फ्रिजमा दुईटा बियर राखिदिएको छु, अहिले मासुसँग खानु।
आमा, केटो बियर भनेपछि लु।
ए, मासु लिएर काटी नै सक्नु भएको?
आम्मा, बियर भनेपछि त केटो छिट्टो रहेछ यार। ए तेरि, केटो कडा रहेछ मान्छे चाहिँ।
ट्याक्सी रोकेर, हे ट्याक्सी रोकेर, ससुराली हिँडियो भाले बोकेर।
ओके, सही छ, सही छ। लोकल भाले बोकेर ससुराली, केटोले गर्छ केही न केही चाहिँ।
जसले पैसा दिन्छ त्यसको पछि लाग्ने।
सही हो कुरो।
र कसैले 5 रुपियाँ दिएन भने हामी त्यसलाई फर्केर पनि नहेर्ने।
सही हो, सही हो। जसले पैसा दिन्छ त्यसकै पछि लाग्ने। कडा भेलु बाजेको डाइलग सबै भाइरल छ।
आफ्नो लभ परेपछि साथीलाई पनि मिलाइदिने साथी पो साथी, अरू त सब विश्वासघाती।
कडा कडा। लु, यो चाहिँ हो नि त कडा, सब विश्वासघाती अरे, कडा छ ल।
हाँसेको क्यान्डी।
हाँसेको क्यान्डी त लु।
राम्रै निकालिदियो, अलिक भुँडीहरू भुटेको छ, अलिक सफा पारौँ।
भिडियो नै हुँदैछ हौ।
चटक पनि।
भिडियो होइन, क्यान्डी।
लु। के हो यार, अनेक देख्नुपर्छ यिनीहरूको चटकले पनि सक्ने हो। यता फेरि मलाई हिम्मत बढ्यो, अब म पनि डान्स गर्छु। कहाँबाट आउँछ यार यस्तो कन्फिडेन्ट यार त तेरि।
यमदूत, ए यमदूत, मान्छे लिन जान हतार भइसक्यो, खै कहाँ हो?
ल, यमदूत।
एकछिन पर्खिनुहोस् न महाराज, लिपस्टिक लगाइसकेर त गइहाल्छु नि।
ल ल ल, के साह्रो छ्या।
छ्या अरे, यस्तो यमदूत परेपछि अनि जनसङ्ख्या त्यसै बढ्दैन नि त।
ओए, तपाईँ त यमराज होइन? Big fan, big fan.
Big fan अरे ल।
एकचोटि मारेर देखाइदिनु न।
मारेर देखाइदिनु।
ल मार्यौ, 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 मलाई
मारेर देखायो केटोले। ख्याल ख्यालमै केटो चिप्लिएर त बिजोग।
जाडो महिनामा माथि बक्खु र तल कट्टु लाउने सुपर गर्लहरूलाई अबदेखि राष्ट्रिय हिटरको उपाधिले सम्मान गरिने भएको छ।
सुपर गर्ल। ए, कुन खालको हिटर हुन्छ कुनि, खत्रै हो नि त त्यो त फेरि।
तेरी इमा खाने हरामी। के चाहिँ औँसा पाए होइन र साले? के लिन दिन छ र तँलाई? के पुगे होइन तँलाई?
बुढा फेरि लास्टै भाइरल छन्, टिकटक चाहिँ खाएको छ बुढाले। ल।
कस्तो घाँटी चिलायो।
घाँटी चिलायो, आम्मा।
यो ननुहाएको पनि आज 5-6 दिन भयो। यो घाँटी चिलाएर मरेछु कि, कस्तो मैल परिरहेछ हेर्नु त साथीहरू।
घाँटी चिलाएर खपिसक्नु छैन।
कोही छैन होला यो संसारमा। घाँटी चिलायो।
कति कमेडी है मान्छे। ए, तेरी। मान्छे चाहिँ लास्टै कमेडी हो क्या, मान्छे चाहिँ खत्रै छ जे होस्। ल यता फेरि के हो यो फेरि यस्तो? लु लु, ब्रेक लाउँदै के उपद्रो आएको नि? अनेक अनेक नाटक गर्छन् यार।
सङ्गीता, I love you.
Sorry, अहिले म रेडी छैन।
अब I love you too भन्न नि मेकअप गरेर आउनुपर्छ।
ल, खेल खतमै पार्छ त केटोले।
बाई बाई, Good bye.
I love you भन्न नि मेकअप गरेर आउनुपर्छ र केटोको रिप्लाई चाहिँ कडा आयो।
मेरो माया छ भने छ भन, तर तिमीले मलाई केही नभन।
ल यो फुच्चे पनि हेर्दा हेर्दै ठुलो भइसक्यो यार। मैले हिजो कि अस्ति देखेको थिएँ, कडा रहेछ।
राई महिलाले गाउँ छोड्यो रे जाठा, मैले नेपाल छोडेको त कसैलाई थाहा छैन, त्यो राई महिलाले गाउँ छोडेको सबैलाई थाहा भएछ साथीहरू।
त्यही त। बिचको भएछ।
डाइलगै बिर्सेछु जाटा।
बुढा पनि लास्टै च्याङ्ला यार।
कति वर्ष लाग्नुभयो र?
म 43 वर्ष।
43 वर्षमा फेरि बच्चा पाउनु लाग्यो?
अब के कान्छा कोहीको पाउनु पर्यो नि त।
ए
आन्टी
यिनीहरू हाँस्यो नि हजुर।
अनि तपाईँ बिहे गर्ने त्यस्तै त, अनि फेरि बिहे गरिदिनु भएछ।
अब उसले एउटा छोरी भयो भने छोरा भयो भने जन्म भनेपछि जन्माउनु परेन।
अब के अनि गाह्रो हुँदैन यो उमेरमा?
सही हो नि।
छ भने त छ भने त, छैन भने के त्यहाँ देखाउने हो र?
त्यही त कडा।
त्यस्तो होइन नि।
आइमाईको कुरा आइमाईले बेइज्जत गर्ने यस्तो प्रब्लम छ।
लाज लाग्यो। ए त्यो आन्टी एकदम फ्रेङ्की रहेछन् यस। केटो के हो यस्तो बुढो?
यो गर्मीमा कति शीतल हुँदो रहेछ यो खाँदा।
ल ल केटोले देखेर यही खायो त नि।
अनि दाइ यो चाहिँ कहाँ पाउँछ र?
ऊ त्यहाँको दोकान छैन? हो, त्यहीँ पाइन्छ।
हो र?
जाम भाइ, हामी पनि त्यही किनेर खाऊँ।
हुन्छ जाम।
ल
जाम काले।
साउजी,
ल बाबै आफै।
तपाईँ त एक नम्बरको बाठो हुनुहुँदो रहेछ त यार, व्यापार गर्नलाई त दुनियाँ नाटक गर्नुहुँदो रहेछ। ठिकै छ, आइहाल्यो, तिनवटा जुस ल्याउनु नि त।
अति
ल।
बहुत बाठो रहेछ साउजी त यार।
बुढा कडा रहेछ नि। बाबै कडा रहेछ नि यस। व्यापार गर्न चाहिँ खप्पिस हो नि त बिजनेस माइन्ड भनेको।
यो के भएको भन्नुहोस् त?
यो हिजो बेलुकाको पानीले पल्टेको हो।
हिजोको बेलुकाको पानी चाहिँ यस्तो डेन्जर आयो त?
तपाईँको गाउँतिर आएन होला, यता त आयो।
हो,
ले फुच्चे कडा,
हजुर,
पानीले नि यस्तो गर्दैछ है।
अनि पानीको बालले यस्तो नगरी क्या माथि रुख डल्लो छ।
अनि पानी त कम्ती रहेछ त नि।
अनि हिजो बेलुका पानी आएको थियो नि बर्ता, कस्तो भन्ने।
फुच्चे कडा रहेछ त्यस बोल्नमा।
तपाईँ नि आउनुभएको थियो यहाँ?
थिएन थिएन, यहाँ बिहान मैले पनि सुनेको क्या
कसकोबाट सुनेको तपाईँले चाहिँ?
मुखबाट
ले फुच्चे कडा रहेछ,
मान्छेको नि। भर्दै भिडियो पारे बन्द।
फुच्चेहरू कडा रहेछन् यस।
गाइस, यो जिममा जाने केटीहरूले मेरो एउटा सानो अनुरोध छ ल, प्लिज तपाईँहरू जो कोही केटीहरू है जिममा जानुहुन्छ नि जानुहोस्, तर प्लिज हल्का खुला खालको कपडा लाउनु न है। त्यो पुरै फिटिङ, त्यो ट्याप्पै टाँसी जाने होइन, पुरै नक्सै देखिने लुगा चाहिँ लाएर नआउनु न यार जिमखानामा प्लिज।
सही हो, नक्सा सही कुरो।
हामीले पनि महिनाको पैसा तिरेको हुन्छौँ यार, हामी पनि त्यहाँ गएर पाखुरा बढाउनु गएको हो कि अर्को होइन।
कडा आयो नि त लु। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।